जो यो पानीको बोतलमा, मिनरल वाटरको बोतलमा चाहिँ तपाईँको एक्सपायरी डेट हुन्छ। त्यो के को एक्सपायरी डेट हो यथार्थमा? यसो कहिलेकाहीँ क्युरियस भएर जान्न खोज्नुभयो। अब कतिलाई लाग्न सक्छ पानीको एक्सपायरी डेट होला भनेर, बट पानीको एक्सपायरी डेट हुँदैन नि। यो चाहिँ हो हाम्रो प्लास्टिकको बोतलको एक्सपायरी डेट। कस्तो कुरा फेरि, कस्तो प्लास्टिकको बोतल एक्सपायर हुन्छ भन्छ यसले। अब फर्स्ट अफ अल प्लास्टिकको बोतल जो मिनरल वाटरको छ त्यो चाहिँ कसरी बनेको हुन्छ बुझौँ है। जो बोतल आफैमा छ त्यो चाहिँ बनेको हुन्छ तपाईँको पोलिइथाइलिन टेरेफ्थालेटले। अनि त्यसरी नै त्यसको क्याप जो ढक्कन छ त्यो चाहिँ बनेको हुन्छ हाई डेन्सिटी पोलिइथाइलिनले। अनि एडिटिभको रूपमा कलरहरू भयो, स्टेबलाइजरहरू भयो तपाईँको, अनि त्यसरी नै एन्टिमोनीहरू, त्यस्तो धेरै चिजहरू चाहिँ युज गरेको हुन्छ र प्लास्टिकको बोतल बन्नको लागि चाहिँ धेरै कम्पाउन्डहरू युज भएको हुन्छ। अब यो एक्सपायरी डेट चाहिँ किन राख्नु पऱ्यो, किन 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 त्यो पनि पानीमा भन्ने टाइपको क्वेसन मनमा आउन सक्छ है। अनि म पनि सोचेँ किन राख्नु पऱ्यो भन्ने टाइपको। अब के हुँदो रहेछ भने तपाईँको जो पानीको बोतल छ नि त्यसकोमा चाहिँ बिस्तारै बिस्तारै र डिफ्रेन्ट इन्भाइरोमेन्टल फ्याक्टरहरूले इफेक्ट गर्छ, जस्तै टेम्परेचर बढी भएको ठाउँ होला, ह्युमिडिटी, दुनियाँदारीले गर्दाखेरि चाहिँ त्यो प्लास्टिकभित्र वेयर एन्ड टेयर हुन्छ कि, सो सानो सानो माइक्रो प्लास्टिकहरू निक्लिन थाल्छ अरे कि। सो त्यही भएर एक्सपायरी डेट चाहिँ तोकेको हुन्छ प्लास्टिकको बोतलमा। त्यो वेयर एन्ड टेयर भइसकेपछि चाहिँ तपाईँको माइक्रो प्लास्टिकहरू चाहिँ कट्टा हुन थाल्छ अरे कि पानीमा। सो त्यो खाइसकेपछि चाहिँ मान्छेको त याल लागिहाल्छ, अनि त जिन्दगी त सक्यो फेरि भन्ने टाइपको धारणाले चाहिँ त्यो एक्सपायरी डेट राखिएको हुन्छ अरे। अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ एउटा लिमिट तोकेको छ, यसमा चाहिँ माइक्रोप्लास्टिक पर लिटर चाहिँ योभन्दा बढी भयो भने चाहिँ त्यो चाहिँ हेल्थको लागि चाहिँ हल्का रिस्की चिज हो भन्ने टाइपको धारणा दिएछ। अनि त्यो तपाईँको एमाउन्ट रहेको छ 5 माइक्रोग्राम पर लिटर। माइक्रोप्लास्टिक चाहिँ भयो भने चाहिँ त्यो चाहिँ विदिन लिमिट भयो, तर त्योभन्दा बढी भयो भने चाहिँ बुझ्नुहोस् कि तपाईँको जिन्दगी नष्ट हुनेवाला छ छिटो छिटै भन्ने टाइपको। जिन्दगी नष्टै त भन्न मतलब अब हेल्थमा इफेक्ट आउँछ भन्न खोजेको, बढाइ चढाइ भन्नु त हो मैले भने। तर हामी नेपाली, हामी गरिब, म पनि गरिब, तपाईँ पनि गरिब, मसँग पनि यति बोतल छ पानीको, के गर्ने हो? अब के गर्न सकिन्छ त? अब नर्मली चाहिँ कम्पनीले के भन्छ भने यो सिङ्गल युजको लागि मात्र हो भनेर भन्छ बोतल चाहिँ। तर हामी चाहिँ अब गरिबमा पहिलाबाट भएको मान्छे, हामी पानी खानलाई राख्छौँ यो भाँडा। सो अब यसरी हेर्दाखेरि चाहिँ मेजरमेन्ट गर्दाखेरि चाहिँ अब हामीले चाहिँ विदिन त्यो लिमिटमा हुनु पऱ्यो नि त डब्लुएचओको। सो एक हप्ताभित्रमा चाहिँ अराउन्ड 5 माइक्रोग्राम लास्ट राउन्डको कुरै। अब यसरी हेर्दाखेरि अब हुनु पऱ्यो नि त, अब डब्लुएचओको जो गाइडेन्स छ त्यो भित्रको लिमिटभित्र हुनु पऱ्यो, जो चाहिँ छ 5 माइक्रोग्राम पर लिटर। सो त्यो चाहिँ एक हप्ताको वेयर एन्ड टेयर कन्डिसनमा हेरिने हो भने चाहिँ एक हप्तामा चाहिँ त्यतिसम्मको माइक्रोप्लास्टिक कट्ठा भइहाल्छ अरे। सो त्यही भएर अब एक हप्ताभन्दा बढी चाहिँ युज नगर्ने भन्यो, मैले पनि कुडादान फाल्नुपर्ने हो आफ्नो बोतल। अब अर्को इन्ट्रेस्टिङ कुरा के देखिया छ भने अब रिसाइकल गर्ने, रिसाइकल गर्ने भन्ने टाइपको कन्सेप्ट जो चलेछ, अनि रिसाइकल गर्दाखेरि पो चाहिँ एउटा रिपोर्ट अनुसार चाहिँ कस्तो देखिन्छ भने जो रिसाइकल बोतलहरू हुन्छ नि त्यसमा चाहिँ यो तपाईँको माइक्रोप्लास्टिकहरू चाहिँ धेरै निस्केको देखिएको छ कि एज कम्पेयर टु न्यू बोतल। सो हल्का अब सोच्नु पऱ्यो रिसाइकल गर्दाखेरि पनि भन्ने टाइपको कुरा आउन लाग्यो है मनमा। अब यति नै हो भिडियो। पानी अब बोतल सोतल कुडादानमा फाल्नु होला त भन्दैन, मेरो पनि बोतल धेरै छ, मसँग टुमलेट किन्ने पैसा छैन। तर अब यति नै हो भिडियो। Thank you.